ओलीसँगै स्पेन गएका 10 जना नफर्किएका प्रमाण भेटिएपछि छानबिन समिति बनाएरै अनुसन्धान सुरु।
हामीले सुन्दैछौँ कि गृहमन्त्रीज्यूले पनि त्यो कुरा स्वीकार्नुभयो, त्यसैले त बैठक बसालेर त्यसको लागि आवश्यक छानबिन गरौँ भनेर उहाँले पहल गर्दै हुनुहुन्छ।
पोल खुलेपछि नेपाल फर्किए स्पेनमै लुकेका केही नागरिक, अन्तत रास्वपाको जित।
अब अस्ति त्यो सदनमा बोलेका कुरा तपाईँ आफैले आज काट्दै गर्दा र तपाईँ आफैले छानबिनको प्रक्रिया सुरु गर्दै गर्दाखेरि त्यसको जवाफ कसरी दिनुहुन्छ र प्रधानमन्त्रीज्यूलाई कसरी ब्रिफिङ गरिदिनुहुन्छ?
सस्तो, छिटो र भरपर्दो फाइबरनेट र आइपिटिभी भनेकै।
रास्वपाले एक हप्ता अघिदेखि नै संसदमा निरन्तर उठाउँदै आएको विषय थियो, ओलीसँगै स्पेन गएका केही मानिस किन स्वदेश फर्किएनन्, उनीहरूलाई कसले किन उतै छोड्यो। सुरुमा असार 24 गते प्रतिनिधि सभा बैठकमा रास्वपा सांसद सोभिता गौतमले यो विषय जबरजस्त रूपमा उठाइन्। उनले यो विषय उठाएपछि एमाले सांसदहरूले विरोध गर्दै झुटो आरोप लगाएको भन्दै आपत्ति मात्रै जनाएनन्, सोभिताको यो भनाई रेकर्डबाटै हटाउन माग समेत गरे। भिजिट भिसा प्रकरणले उसै पनि तातेको संसद त्यो दिन स्पेन प्रकरणले तात्यो। सत्तापक्षका धेरै नेताहरूले समेत सोभिताले झुटो आरोप लगाएको र प्रमाण केही पनि नभएको भनेर आरोप लगाए। उल्टै सोभितामाथि प्रश्न तेर्स्याए। उसो त सांसदहरूले मात्र होइन, प्रधानमन्त्री केपी शर्मा ओलीले समेत असार 29 गते बल्ल तल्ल मुख खोले। अराजकतावादी पार्टीले घटिया कुरा गरेको र जवाब दिन आवश्यक नरहेको भन्दै उनले पनि रास्वपामाथि नै प्रहार गरे। तर असार 26 गते नै सोभिताले संसदमा उठाएको कुरा सत्य साबित भइसकेको थियो। ओली सहभागी कार्यक्रममा 10 जना स्वदेश नफर्किएका केही प्रमाण नै छताछुल्ल भइसकेका थिए। केही सञ्चार माध्यमले नामसहित सार्वजनिक गरेपछि एमाले नेताहरूको बोली नै बन्द भएको छ। उसो त अहिले रास्वपाले संसदमा गृहमन्त्री रमेश लेखक मुछिएको भिजिट भिसा प्रकरणलाई समेत जबरजस्त रूपमा उठाएको छ, तर सरकारले सुनेको छैन। जे होस्, रास्वपाले संसदमा उठाएको स्पेन काण्डको अनुसन्धान गर्न अन्तत छानबिन समिति बनेको छ। उसो त स्पेनमै बसेका मध्ये शिक्षासहित केही व्यक्ति नेपाल फर्किएको खुलासा समेत भएको छ। उतै बसेकी शिक्षाले आफू 15 दिनको भिसामा गएको र 3 दिन अगाडि नेपाल फर्किएको दावी गरेकी छिन्। उनले कुन संस्थाबाट के हैसियतमा गएको भन्ने खुलाइनन्। ब्युरो स्रोतका अनुसार स्पेनको कार्यक्रममा गैर सरकारी संस्थाको प्रतिनिधि बनेर गएको र जाने प्रयास गरेकाहरूले दूतावासमा बुझाएका कागजपत्रहरू दिल्लीमा रहेको स्पेनको दूतावाससँग मागेर अनुसन्धान गर्ने तयारी गरिएको छ। प्रधानमन्त्री केपी शर्मा ओली सरकारी प्रतिनिधि मण्डलको प्रतिनिधित्व गरेको कार्यक्रममा असम्बन्धित व्यक्तिहरूलाई मानव तस्करीमा संलग्न समूहले नक्कली कागजपत्र बनाएर 15 लाखसम्म असुलेर पठाएको सार्वजनिक भएपछि गृहमन्त्री रमेश लेखकले यसबारे छानबिन गर्न प्रहरी प्रधान कार्यालयलाई निर्देशन समेत दिएका थिए। आज मात्रै प्रधानमन्त्री केपी शर्मा ओली सहभागी स्पेनको कार्यक्रममा नेपालबाट गएका केही व्यक्ति उतै लुकेर बसेको घटना अनुसन्धान गर्न प्रहरीले विशेष समिति समेत बनाएको छ। प्रहरी हेडक्वार्टरले सीआईबी र मानव बेचबिखन अनुसन्धान ब्युरोलाई छानबिनको जिम्मा दिने गरी समिति गठन गरेको छ। सीआईबीका एसएसपी होबिन्द्र बोगटीले नेतृत्व गर्ने 7 सदस्यीय समितिमा एसपी र डीएसपीहरू सदस्य छन्। संयुक्त राष्ट्रसङ्घीय सम्मेलनमा सहभागी हुन प्रधानमन्त्री ओली नेतृत्वको प्रतिनिधिमण्डल असार 14 गते स्पेन गएको थियो। त्यतिबेला सोही कार्यक्रममा सहभागी गराउने भन्दै केही आइएनजिओहरूले नक्कली कागज बनाएर असम्बन्धित व्यक्तिलाई पनि पठाएको खुलेको छ। प्रधानमन्त्री सहभागी कार्यक्रममा पुगेका व्यक्तिहरू नेपाल नफर्केको खुलेपछि यसबारे छानबिन गर्न माग गर्दै सडकदेखि सामाजिक सञ्जाल र संसदसम्मै कुरा उठेको थियो। चौतर्फी दबावपछि गृहमन्त्री रमेश लेखकले हिजो गृह सचिव गोकर्णमणि दुवाडी र आइजिपी दीपक थापालाई तत्काल अनुसन्धान अघि बढाउन निर्देशन दिए बमोजिम प्रहरीले विशेष समिति बनाएको खुलेको छ। प्रधानमन्त्री सहभागी हुने कार्यक्रममा लैजाने भन्दै 15 लाख असुलेर स्पेन लगिए युवा। प्रधानमन्त्री केपी शर्मा ओली गएको कार्यक्रममा सहभागी बनाएर मानव तस्करीमा संलग्न गिरोहले असम्बन्धित युवालाई स्पेन पुर्याएको भेटिएको छ। संयुक्त राष्ट्रसङ्घको विकासका लागि वित्त फाइनान्सिङ अफ डेभलपमेन्टको चौथो अन्तर्राष्ट्रिय सम्मेलनमा गैर सरकारी संस्थातर्फबाट सहभागिताका लागि रजिस्ट्रेसन गराएर उनीहरूलाई युरोप प्रवेश गराएको पाइएको हो। स्पेनबाट सम्पर्कमा आएका एकजना युवाले आफूहरूलाई 30 जुनदेखि 2 जुलाई 2025 सम्म चलेको सम्मेलनमा सहभागी गराउने र त्यहाँ बस्ने व्यवस्था मिलाउने भन्दै रकम लिएको पाइएको अनलाइन खबरलाई बताएका छन्। सन् 2023मा दोहामा भएको सम्मेलनको चौथो संस्करण स्पेनको सेभियामा गर्ने तय गरिएको थियो। त्यसका लागि झन्डै एक वर्ष अगावैदेखि सरोकारवाला संस्थाको रजिस्ट्रेसन र सहभागी हुन इच्छुकका लागि चाहिँ आवेदन आह्वान गरिएको थियो। सम्मेलनको वेबसाइटमा उल्लेख भएअनुसार यो सम्मेलन संयुक्त राष्ट्रसङ्घका सदस्य राष्ट्रसङ्घहरूसँगै अन्तर सरकारी सङ्गठन, त्यसैगरी अन्तर्राष्ट्रिय वित्तीय संस्था, अन्तर्राष्ट्रिय निकायसँगै पर्यवेक्षकको रूपमा चाहिँ गैर सरकारी संस्था, एनजिओ र अन्य सरोकारवालाले सहभागिता जनाउन पाउने भनिएको थियो। यो वेबसाइट मार्फत कार्यक्रमका सहभागिताका लागि चाहिँ रजिस्ट्रेसन गराइएको थियो। अनलाइन खबरले केही दिन अघि मात्रै सार्वजनिक गरेको कागजातमा प्राप्त कागजातमा पनि मानव तस्करीमा संलग्न गिरोहले एनजिओको कागजातका आधारमा सम्मेलनमा सहभागिताका लागि अनलाइन फारम भरेको र त्यसका आधारमा सम्मेलन आयोजकबाट स्वीकृति दिएको देखिएको छ। स्पेनमै रहेका अर्का एक युवालाई रकम असुली गरेको गिरोह आफैले कार्यक्रममा सहभागिताका लागि आयोजकले स्वीकृत गरेको पत्र दिएको पाइएको छ। सम्मेलन सुरु हुनुभन्दा एक महिना अघिको मिति रहेको पत्रमा सम्मेलनमा सहभागिताका लागि स्वीकृति र स्पेन प्रवेशका लागि चाहिने भिसा बेग्ला बेग्लै प्रक्रियाको विषय भएको भन्दै बाँकी प्रक्रिया पुरा गर्न भनिएको छ र भिसा स्वीकृतिका लागि संयुक्त राष्ट्रसङ्घले दिएको लेटर अफ एप्रुभललाई एउटा कागजातका रूपमा प्रस्तुत गर्नुपर्ने भनिएको छ। उनीहरूले यो पत्र देखाएर दिल्ली स्थित स्पेनको दूतावासमा भिसाका लागि आवेदन दिएका थिए। त्यसबेला विमानमा रहेका कतिपयले प्रधानमन्त्री ओलीसँग तस्बिर समेत खिचाएका थिए। प्रधानमन्त्री ओलीको सरकारी भ्रमण टोलीमा भने यीमध्ये कोही पनि सामेल देखिन्नन् अनि प्रधानमन्त्री कार्यालय पनि ती व्यक्तिहरूबारे बेखबर देखिन्छ। ती युवाले बोकेको कागजात अनुसार उनलाई एक गैर सरकारी संस्थाको प्रतिनिधिका रूपमा कार्यक्रममा सहभागी गराइन लागेको थियो। विमानमा चढेपछि सिटमा सँगै रहेका अर्का युवा पनि आफू जस्तै गिरोहलाई रकम बुझाएर जाँदै गरेका व्यक्ति भएको पाइएको उनले बताएका छन्। उनका अनुसार काठमाडौँबाट कतारको दोहा ट्रान्जिट हुँदै स्पेनको मड्रिड पुगेपछि उनीहरू कार्यक्रम भएको स्थानतर्फ गएनन्। त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल अध्यागमन कार्यालयका तत्कालीन प्रमुख तीर्थराज भट्टराई मुछिएको भिजिट भिसाका नाममा असुलीबारे अख्तियार दुरुपयोग अनुसन्धान आयोगबाट अनुसन्धान र छुट्टै छानबिन समितिले समेत जाँच गरिरहेको बेला यो विषय संसदमा उठेको थियो। त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलबाट 14 असारमा प्रधानमन्त्री ओली गएको कार्यक्रममा समेत सहभागी हुने बहाना गरेर कतिपय नफर्किएको समाचार आएको राष्ट्रिय स्वतन्त्र पार्टी रास्वपाकी सांसद सोभिता गौतमले बताएकी थिइन्। आफ्नो पार्टीले उठाउँदै आएको उच्चस्तरीय छानबिन समितिले गठनको मागलाई जोड दिँदै उनले प्रधानमन्त्री ओली सहभागी कार्यक्रमका नाममा समेत नेपाली गएको प्रसङ्ग समेत जोडेकी थिइन्। यही विषयलाई लिएर संसदमा सत्तारूढ नेकपा एमाले र विपक्षी दलबीच चाहिँ आरोप प्रत्यारोप समेत चलेको थियो। एमाले सचेतक महेश बर्तौलाले सांसद गौतमको अभिव्यक्तिलाई रेकर्डबाट हटाउन माग पनि गरेका थिए। पछि सांसद गौतमले आफूलाई प्रधानमन्त्रीले लगेको नभई प्रधानमन्त्री सहभागी कार्यक्रममा गएको भनेर भनेको भन्दै स्पष्टीकरण समेत दिएकी थिइन्, जुन विषयले सबैतिर चर्चा समेत पाएको थियो। संसदमै कुरा उठिसकेपछि प्रधानमन्त्रीका सचिवालयका अधिकारीहरूले समेत ओलीसँगै सरकारी टोलीमा स्पेन जाने सदस्यहरूको सूची सार्वजनिक गर्दै को फर्केको छैन त्यसको विवरण सार्वजनिक गर्न भन्दै चुनौती नै दिएका थिए। सरकारी स्रोतका अनुसार यसपछि पनि गृह मन्त्रालयले समेत अध्यागमन विभागलाई विमानस्थलमा त्यस दिन कोही पनि रोकिएका थिए थिएनन् भन्ने बारे खोजी गर्न भनेको थियो, तर कोही पनि भेटिएनन्। तर प्राप्त विवरण अनुसार प्रधानमन्त्री ओली उडेको भोलिपल्टै एयरलाइन्सका कर्मचारीहरूलाई भने 55 जनाको सूची आएको थियो, जसलाई शङ्कास्पद भनिएको थियो। त्यस दिन खानेपानी मन्त्री प्रदीप यादव सहित केही अधिकारीहरू सोही कार्यक्रममा सहभागी हुन स्पेन प्रस्थान गरेका थिए। काठमाडौँबाट जान नसकेपछि केहीले भारतको नयाँ दिल्लीबाट उड्ने प्रयास गरेको समेत भनिएको छ, तर शङ्का लागेपछि दिल्ली स्थित स्पेनिस दूतावासलाई खबर गरिएको भनिएको छ। त्यो दिन रोक्न भन्दै सर्कुलर गरिएको सूचीमा उल्लेखित केही व्यक्तिको स्पेनको भिसा लागेको राहदानीको प्रतिलिपि समेत सार्वजनिक भएका थिए। स्पेनबाट सम्पर्कमा आएका एक नेपालीले बताएअनुसार भिसा रद्द भएकाहरूले फेरि रकम फिर्ता नगरिए प्रहरी कहाँ जाने भन्दै सम्बन्धित निकायलाई सन्देश समेत पठाएका छन्।
Admission open. Zoom Beauty Academy, नेपालकै नम्बर 1। 22 वर्षको अनुभवको साथमा 100% जब ग्यारेन्टी।
ग्लोबल आइएमई ब्याङ्क, सबैका लागि ब्याङ्क।
सस्तो, छिटो र भरपर्दो फाइबरनेट र आइपिटिभी भनेकै।
राइट सञ्चार, देशको मुहार।